भदौ 23 र 24 को युवा पुस्ताको आन्दोलनको बलमा भएको निर्वाचनपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको एकल नेतृत्वको झन्डै दुई तिहाईको सरकार छ। युवा पुस्ताको आन्दोलन भएको झन्डै 9 महिनापछि राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन कार्यान्वयनमा सबैको चासो छ। आयोगले तत्कालीन सरकार प्रमुखदेखि तत्कालीन गृह तथा सञ्चार मन्त्रीलाई समेत कारवाहीको सिफारिस गरेको छ। साथै तीनवटा सुरक्षा निकायका प्रमुखलाई नै विभागीय कारवाहीको सिफारिस गरेको छ। यो सँगै सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिदेखि दर्जन बढी सांसदहरूलाई अनुसन्धानको रडारमा राखेर प्रतिवेदन सार्वजनिक भएको छ। आयोगको प्रतिवेदनबारे सरकारले औपचारिक प्रतिक्रिया दिएको छैन। यद्यपि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने आयोगको प्रतिवेदन कार्यान्वयनमा जोड दिएको छ। प्रतिवेदनमा तत्कालीन ओली सरकारका मन्त्रीदेखि रासपा नेताहरू समेत मुछिएको अवस्थामा कांग्रेसले कानुनभन्दा माथि कोही नहुने बताएको हो।
जनताप्रतिको उत्तरदायित्वको कमी र गैर जिम्मेवारीको रूपमा लिन्छु, किनभने हिजोको अभ्यासमा अहिलेसम्मको अभ्यासमा चाहिँ यो भएको छैन, हैन? अब के भने उहाँले आफू आउन नसक्ने कारण बताइदिन पर्ने।
बहुमतको बलमा सरकार गैरजिम्मेवार। प्रमुख प्रतिपक्षी दल कांग्रेसले बहुमतका बलमा सरकार गैरजिम्मेवार हुँदै गएको पनि निष्कर्ष निकालेको छ। बिहिबार बसेको कांग्रेस संसदीय दलको बैठकले प्रधानमन्त्री बालेन्द्र शाह जनताप्रति उत्तरदायी नभएको निष्कर्ष निकालेको हो। प्रधानमन्त्री शाह संसदमा नआएको र गणतन्त्र दिवस समारोहमा समेत सम्बोधन नगर्ने विषयमा कांग्रेसको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ।
कानुनभन्दा बाहिर गएर अहिले कस्तो पनि भइरहेछ भने हामीले यो अलिकति स्टन्डबार जस्तो अथवा मिडिया ट्रायल जस्तो पनि देखिरहेछौँ कि पहिला समात्ने त्यसपछि अनुसन्धान गर्ने जुन एक प्रकारको यो भइरहेछ, यसलाई चाहिँ बन्द गरिनुपर्छ। यसको छानबिन गरेर तथ्य सत्य पत्ता लगाएर कानुनसम्म अगाडि बढ्न।
गणतन्त्र दिवसको समारोहमा प्रधानमन्त्रीले सम्बोधन नगर्ने विषयलाई गैरजिम्मेवार भएको कांग्रेस प्रमुख सचेतक थापाले टिप्पणी गरेकी छिन्। गणतन्त्र दिवसको दिन हरेक प्रधानमन्त्रीको सम्बोधन हुने विगतदेखिकै परम्परा भएको, तर प्रधानमन्त्री बालेन्द्र शाह आउन साथ सम्बोधन नै नगर्ने कुरा जनताप्रतिको उत्तरदायी र गैरजिम्मेवारी हुने थापाको भनाइ छ। साथै कांग्रेस संसदीय दलको बैठकले दलभित्रका रिक्त पदहरूलाई पूर्णता दिने र विषयगत समितिहरूमा सांसदहरूको भूमिकालाई थप प्रभावकारी बनाउन संयोजकहरू तोक्ने निर्णय समेत गरेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।